मन कति बेला दुख्छ जब आफ्नो मनको बह पोख्ने ठाउँ हुँदैन। आफ्नो वरिपरि धेरै मान्छे हुन्छ, तर मनको कुरा बुझ्ने कोही हुँदैन।
मैझारो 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 मुभीले यस्तो बबाल गरेको छ, तहल्का पिटेको छ। ओहो हो, आगो आगो बालिरहेको छ है आगो। विशेष गरी झापा जिल्लाहरूमा चाहिँ धेरै नै खतरा गरेको छ। किन होला त्यस्तो? काठमाडौँमा खतरा गर्नु हुँदैन, चितवनमा गर्दा हुँदैन? Let's go साथीहरू, सबैले फलो गर्नु होला है त मैझारो फिल्मलाई विशेष गरी। नमस्ते, म दिल मुस्कान तपाईँहरूको बिचमा फेरि पनि आइसकेको छु नयाँ भिडियोलाई लिएर। विशेष गरी विल्सन विक्रम राई अथवा तक्मे बुढाको निर्माता निर्देशनमा रहेको चलचित्र हो मैझारो। मैझारो भन्दै गर्दा के रहेछ हो मैझारो भन्दाखेरि, प्राय यो मैझारो भन्नुको अर्थ चाहिँ हाम्रोतिर चाहिँ भन्ने गर्थे बुढापाकाले अथवा अग्रज जीवहरूले, जसरी काम सकिने बेला सकिने दिन अन्तिम दिनमा चाहिँ ल है आज मैझारो छ, मैझारोको दिन होइन, कुखुरा काट्ने, खसी काट्ने होइन, सुँगुर काट्ने पनि हुन्छ, पार्टी हुन्छ एउटा एक किसिमको। त्यो मैझारो भन्दा पनि पार्टी जस्तै हो होइन। हाम्रोतिर चाहिँ मैले देखेको धेरै अब प्राय धान रोप्दाखेरि चाहिँ होइन, धान रोपिसकेपछि मैझारोको दिन आज ल है सानो सानो पार्टी हुन्छ क्या। अहिलेको जमानामा त अब जेनेरेसनमा पार्टी भन्ने मात्रै थाहा छ नि त होइन। यो चाहिँ एउटा बुढापाका चलिआएको है त। विशेष गरी चर्चा परिचर्चा गर्छौँ, यसमा कलाकारहरू हुनुहुन्छ है एकदमै धमाकेदार, यस्तो केमिस्ट्री मेरुना मगर, धीरज मगर, वाउ, दुईजना कहाँको भन्दाखेरि युकेमा हुर्केका दुईजना, एकदमै केमिस्ट्री मिलेको छ, यस्तो दामी खतरा भएको छ दुईजनाको, एकदम बबाल एक्टिङहरू छ होइन। त्यसै गरी यहाँनिर कलाकारहरू मैझारोमा हामी थुप्रै बुद्धि तामाङ लगायत दयाङ राई, त्यसै गरी दिया पुन, थुप्रै कलाकारहरू हामी हेर्न सक्छौँ। यहाँनिर चाहिँ एकदमै एउटा यो किसिमको फिल्म बनेको छ कि तपाईँको जुन यो फिल्म चाहिँ छायाङ्कन भएको प्राय पूर्व इलाम जिल्लामा प्राय धेरै जस्तो भएको हामीले देख्छौँ। हुनसक्छ झापामा भएको होला, बिर्तामोडमा, अब बिर्तामोडको मान्छे हो होइन, अब डाइरेक्टर निर्देशन निर्माता नै अब तक्मे बुढा अथवा विल्सन विक्रम राई बिर्तामोडबाट हुनुहुन्छ। अनि उहाँले प्राय यो फिल्म छायाङ्कन चाहिँ इलाममा गरेका छौँ, कन्याममा गरेको हामीले धेरै कुराहरू ट्रेलर टिजरबाट थाहा पाउँछौँ र फुटेजबाट थाहा पाउँछौँ मित्रहरू। यो फिल्म एकदमै रमाइलो र एकदमै बबाल छ। यो कुनै पनि यो फिल्मलाई अल्छी लाउने त्यस्तो कुनै पनि छैन, पैसा असुल मुभी छ भनेर थुप्रै दर्शकले भनेका हामीले जानकारी पाएका छौँ। हुनसक्छ यो फिल्म पनि एकदमै राम्रो एउटा केमिस्ट्री बनेको एउटा राम्रो कथा वस्तुमा बुनेका फिल्म छ। अनि एउटा गाउँको एउटा गाउँघरको गाउँगोरी एकदमै राम्रो स्टाइलमा एउटा डोको बोकेर होइन हाम्रो मिरुना मगरलाई देखिन्छ, यस्तो दामी क्युट देखेको छ, क्युटनेस होइन। त्यो लेभलमा हामीले यो फिल्मलाई हेर्न सक्छौँ कि यो फिल्ममा एउटा कथा के छ भन्दाखेरि अलिअलि हामीले ट्रेलरमा हेर्दाखेरि चाहिँ अब धेरै जस्तो केटाले केटीलाई पछ्याएको हामी हेर्छौँ भने है फिल्ममा, यो फिल्ममा चाहिँ केटीले केटालाई पछ्याइरहेको हामीले प्राय हामी हेर्न पाउँछौँ भने साँच्चै नै यो फिल्मलाई पुरा मजा लिनको लागि चाहिँ हलसम्म गएर तपाईँले हेर्नुपर्ने हुन्छ। र एकदमै विल्सन विक्रम राईको पहिलो प्रस्तुति भन्दा उहाँको प्रस्तुति थुप्रै छ, तर उहाँको फिल्ममा चाहिँ पहिलो प्रस्तुति उहाँले बनाएको, आफूले खेलेको त थुप्रै हो, तर उहाँले नै डाइरेक्सन निर्देशन अथवा निर्माता लगानी गरेर बनाएको फिल्म चाहिँ मैझारो रहेको छ। धेरैले राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। यो फिल्म बबाल धमाकेदार पक्कै पनि हुन पर्छ भन्ने मेरो पनि आशा विचारहरू छ। कि तपाईँले हेरिसक्नुभयो त? कमेन्ट गर्नुहोला साथीहरू। र यो फिल्मले आज 4 दिनमा टेक्दैछ, आज आइतबारको दिन परीक्षाको दिन छ, कस्तो छ त? त्यति साह्रो धमाकेदार पनि भन्न मिल्दैन, छ्या पनि भन्नु मिलेन, ठिक्क छ, बबाल गरिरहेको छ, राम्रै छ। आज पनि यसले लगभग 15-20 लाख भन्दा माथि नै कमाउँछ भन्ने हामीले जानकारी तपाईँहरूलाई गराउँदछौँ। र विशेष गरी निकै नै फिल्महरू यतिखेर भिडन्तमा छ। उता इन्डियन फिल्महरू छँदैछ, यता नेपाली चलचित्रहरू धमाकेदार चलचित्रहरू चलिरहेको छ। भिडन्त भिडन्त चारवटा फिल्म, जेरी अन टप, वरिष्ठ बलराम, सोल्टिनी, त्यसै गरी मैझारो, आमामा यस्तो बबाल बबाल जुधिरहेको छ, तर पनि यस्तो जुधेर पनि है खतरा गरिरहेको छ। भन्दै म बिदा हुन चाहन्छु साथीहरू। अन्तिममा मेरो च्यानललाई मलाई पनि माया गरिदिनु होला र सबैले हेरिदिनु होला। जसले यो फिल्म खबरलाई हेर्दै हुनुहुन्छ र मलाई हेर्दै हुनुहुन्छ भने तपाईँले मेरो च्यानललाई पनि
तँ यो बाटो आउँछस् भनेर पर्खिएको कति दिन भइसक्यो।
अचानक भेटेको केटीहरूसँग बोल्ने बानी छैन, चुडेल पनि हुन सक्छ।
एक सब्सक्राइब, एक लाइक अनि कमेन्ट गरेर जानुहोला है त। भन्दै म बिदा हुन चाहन्छु।
तँलाई यो गलबन्दी कति।
नमस्ते, बाई, टेक केयर।